गुरुङ भाषा गुरुङहरूले नै बिगार्दैछ भन्ने कुरा सुन्नुभयो भने उदेक नमान्नुहोस्, नपत्याए यही हेर्नुहोस्। आफैलाई शिक्षित भनेर परिचित गराउन चाहने व्यक्तिबाट नै यस्तो लेखेको पाएँ मैले सामाजिक सञ्जालमा। नजानेको भए नलेख्नुहोस्, तर यसरी गलत तरिकाले लेखेर भाषा बिगार्ने काम चाहिँ नगर्नुहोस्। पैसा खर्च गर्नुहोस्, भाषा सिक्नुहोस् भनेको छैन मैले। त्यसै पनि भाषाको लागि गुरुङहरूले पैसा खर्च गर्दैन, बरु नाचेको मान्छेलाई 500 हजारको शिरफुल लगाइदिन्छ। त्यसैले फ्री लेसनहरू तयार पारेर प्रस्तुत गर्दै आइरहेको छु। ल आउनुहोस् सिकौँ।
छुइथेद्दी भनेको चाहिँ यता सुन्नुहोस् त भनेको। छुइथेद्दी, दि भन्नुको सट्टामा कोही कोही ठाउँमा दे पनि भन्ने गरिन्छ है। छुइथेद्दी अथवा छुइथेद्दे, तर लेख्दाखेरि मान्छेहरूले गल्ती गरिरहेको हुन्छ, यसरी लेखिरहेको हुन्छ। छुइथेद्दी अथवा छुइथेद्दे यसरी लेखिरहेको हुन्छ, त्यसरी लेख्न मिल्दैन है, भाषा बिग्रिन्छ।
तमु मातृभाषा हाम्रो सम्पदा हो, त्यसैले बिगार्ने काम कसैले पनि नगरोस्।
यसरी सम्झाउने हो भने आफ्नो गल्ती स्वीकार्नुको सट्टा हाम्रो गाउँको भाषा हो भनेर लिँडे ढिपी गरिरहेको हुन्छ, त्यसरी मिल्दैन। थेद भनेको सुन्नुस्, दि अथवा दे भनेको त भनेको सुन्नुस् अनि स्पेस त, छुट्टै छुट्टै छ नि, त्यस हिसाबले थेद स्पेस दि, त्यस्तै गरी थेद स्पेस दे यसरी लेख्नु। छुइँयद्दी, यता हेर्नुहोस् त, छुइँयद्दी, यसलाई पनि यसरी लेखिरहेको हुन्छ, यो पनि गलत हो है। छुइटिद्दी, यता बस्नुहोस् त, छुइटिद्दी, यसलाई पनि लेख्दाखेरि यसरी लेखिरहेको हुन्छ, यो पनि गलत हो, यसरी नलेख्नु होला, भाषा बिग्रिन्छ। छुइटिद्दी ताक्री मुख, छुइटिद्दी ताक्री मुख अथवा ताघ्री मुख, यता बस्नुहोस् त, एउटा कुरा छ, एउटालाई क्री पनि भन्छ र घ्री पनि भन्छ, र लेख्दाखेरि कोही कोहीले गल्ती गरिरहेको हुन्छ, यसरी नलेख्नु होला। त्यो भनेको सिस्टममा KRI type गरेर एन्टर थिच्दाखेरि यस्तो आउँछ, तर त्यो सिस्टम तपाईँको भाषालाई हेरेर बनाइएको होइन, यो कुरा याद गर्नु होला। छुइटिद्दी ताक्री भ्यू मुख, यता बस्नुहोस् त, एउटा कुरा भन्नु छ। छुइटिद्दी ताक्री भ्यू मुख, भ्युमो अथवा भिवमो। छुइटिद्दी ताक्री लौ मुख, यता बस्नुहोस् त, एउटा कुरा गर्नु छ। छुइटिद्दी ताक्री लौ मुख, लौमो अथवा लबमो अथवा लवमो गर्नु छ भन्नुपर्दाखेरि यसरी अलग अलग तरिकाले भन्ने गरिन्छ। चुकाद्दी, यो समाउनुहोस् त, चुकाद्दी, यसलाई पनि लेख्दाखेरि यसरी लेखिरहेको हुन्छ, चुकाद्दी अथवा चुकाद्दे, यो पनि गलत हो है। हेलमेट काद्दी न रेनकोट टिम, हेलमेट काद्दी न रेनकोट टिम भनेको चाहिँ हेलमेट समाउनुहोस् त, म रेनकोट झिक्छु। एक फेर फेरि हेर्नुहोस् है, टिद्दी भनेको चाहिँ बस्नुहोस् त, टिद दी, बस्नुहोस् त, टिद दी अथवा टिद दे। लद दी गर्नुहोस् त, लद दी अथवा लद दे। घात दी समाउनुहोस् त, घात दी अथवा घात दे। खो दी आउनुहोस् त, खो दी। भिद दी भन्नुहोस् त, भिद दी अथवा भिद दे। याद दी जानुहोस् त, याद दी अथवा याद दे। यादको सट्टामा याद पनि भन्न मिल्छ है।